नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथो कारोबार दिन बिहिबार वैशाख 10 गते 2083 साल। आज भने बजार 17.01 अङ्कले घटेर 2787.15 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमै एग्रेसिभ फल। अब लगानीकर्ता किन डराएका छन्, के छन्, अहिलेको सिनारियो के हो, साइकोलोजिकल एस्पेक्ट के हो, हामी सबैले एकैछिनमा चर्चा गर्छौँ। तर यो इन्ट्राडे ग्राफ मात्रै हेर्ने हो भने पनि एकदमै एकदमै सार्प फल हामीले सुरुमा देख्यौँ, सुरुको आधी घन्टा। त्यसपछि 2780 एकदमै इम्पोर्टेन्ट, हाम्रो यो ब्लकभरिकै सबैभन्दा बलियो सपोर्ट भनेको यही हो, होइन? हिजो पनि इन्ट्राडेबाट अलिकति रिभर्सल भएको थियो गृहमन्त्रीको राजीनामापछि भने आज पनि स्लाइटली रेस्पेक्ट गर्न खोजेको थियो। तर जुन 1 बजेपछिको, होइन, लगभग 1:30 बजेपछिको जुन फल भयो नि, 2800लाई रिटेस्ट गर्न जाँदाखेरि फेल भएपछिको सप्लाई, त्यो सप्लाई हेर्दै गर्दाखेरि, होइन, त्यतिखेरको भोल्युमलाई हेर्दै गर्दाखेरि, लगानीकर्ताको बाइङ अहिले सेन्टिमेन्टलाई हेर्दै गर्दाखेरि चाहिँ यो सपोर्टले पनि धान्न सक्छ कि, होइन, धान्न त सक्छ नि भन्ने खालको क्वेसन चाहिँ अराइज हुने खालको सिचुएसन चाहिँ अब क्रिएट भएको अवस्था छ है। अब यसलाई हामीले कसरी लिने त? यसलाई बाइङको अवसरमा लिन सकिने खालको अवस्था त तत्काल देखिँदैन। यो रिजन के हो त मेन यसको पछाडिको भन्दाखेरि स्ट्रेन्थ जुन हो टर्नओभर जम्मा 5 अर्बको छ। एउटा मेन रिजन त त्यो भयो। अब र अर्को मेन रिजन भनेको जुन तरिकाले एकदमै माइनर रेसिस्टेन्सहरूमा पनि बजारले रिजेक्सन दिँदै तलतिर झरिरहेको छ नि, जस्तो हिजो पनि स्पाइक हुँदै गर्दाखेरि यही 2810 12 यो एरियातिरबाट, होइन, मेन यो 2818को रेन्जतिरबाट रिजेक्सन दिएको अवस्था थियो। आज पनि लगभग यही रेन्जबाट 2810 12 पुगेपछि, होइन, रिजेक्सन दिएको अवस्था छ। भनेको जुन एउटा लिक्विडिटी लिन पर्ने जोन हो, जुन एउटा माइनर सप्लाई आउने जोन हो, त्यो एरियाको सप्लाईलाई नै पचाउन सकिरहेको छैन बजारले भने तोडेर माथि जाने सम्भावना सर्ट टर्ममा चाहिँ अलिकति गाह्रै छ। अब त्यसैले अलिअलि स्पाइक हुन्छ भने बेच्ने अवसरको रूपमा लिँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले एकदमै लगानीकर्ता डराएको अवस्था छ, होइन? अब अझै भनौँ न, यो सेबनको अनुसन्धान प्रतिवेदनहरू यो सञ्चार माध्यममा आइसकेपछि चाहिँ, होइन, ठुल्ठुला व्यवसायीहरूको पनि अब अवैध संलग्नताको बारेमा अब लगभग सबैजना हामी अवगत नै छौँ। त्यसले गर्दाखेरि पनि एक लेभलको त साइकोलोजिकल एस्पेक्टमा ठुला खेलाडीको पनि, होइन, साना लगानीकर्ताको सबैको अलिकति डरको माहौल क्रिएट भएको छ। साइकोलोजिकल्ली अलिकति कन्फिडेन्स इन्क्रिज हुन सकिरहेको छैन। अर्को भनेको जुन यो उधारो सेयर कारोबार गराएको अभियोगमा यो भ्रिकुटी स्टक, होइन, यो ब्रोकर कम्पनीको कारोबार रोक्का गरिसकेपछि त अब अरू ब्रोकर पनि डराउने भइ नै हाल्यो। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ यो टर्नओभर कम भएको हो कि जस्तो लाग्छ है। मेरो आफ्नो पिओभीबाट हेर्दै गर्दाखेरि चाहिँ मेन अहिले बजारमा यो टर्नओभर जुन हामीले कम देखिरहेका छौँ नि, यसको मलाई मुख्य रिजन भनेको त्यही एउटा यो अनुसन्धानको प्रतिवेदन भयो, ठुल्ठुला व्यवसायीहरू, र अर्को भनेको स्टक, होइन, त्यो ब्रोकर चाहिँ कारोबार बन्द भइसकेपछि त अब अरू ब्रोकरको त आँट आउने कुरै भएन नि, त्यो हिसाबले पनि भयो। अर्को त छँदैछ दीपक भट्टको पक्राउ पर्नु, अर्को ठुलो खेलाडी भनेको हाम्रो सुलभ अग्रवाल, होइन, अनुसन्धानको घेरामा परेर पनि अब इन्भेस्टरहरू चाहिँ वेट एन्ड वाचको सिनेरियोमा छन्, इन्ट्री गरिहाल्नको लागि रिस्की छ। जस्तो हिजो गृहमन्त्रीले राजीनामा दिने बित्तिकै हेभी, होइन, टर्नओभरसहित बाइङ भयो भनेको अलिकति कन्फिडेन्स इन्क्रिज भएको हो, होइन? ठिक छ, अब तत्कालको लागि त अब त्यो राजनीतिक वृत्त नै अलिकति हलचल भयो नि त गृहमन्त्रीको राजीनामापछि। अब तत्कालै अनुसन्धान त्यो लेभलमा अगाडि नबढ्ला भन्ने कन्फिडेन्स हो कि के हो, होइन, अलिकति एग्रेसिभ टर्नओभर त देखियो, तर त्यसले तोडेर माथि जाने, यो रेसिस्टेन्सले तोड्ने त्यो खालको स्ट्रेन्थ चाहिँ मैले पर्सनल लेभलमा चाहिँ देखेको अवस्था छैन। त्यसरी हेर्न पर्यो है त। यो साइकोलोजिकल एस्पेक्टबाट सकारात्मक नहुने बेलासम्म हामीले केही पनि सकारात्मक देख्न सक्दैनौँ। हेरौँ न, नयाँ सरकार गठन हुँदै गर्दाखेरि जुन तरिकाको उत्साहजनक रूपमा बजार अगाडि बढेको थियो, कति थियो लगभग हाम्रो त, होइन, 20-21 अर्बको टर्नओभरसम्म हामीले यो एरियामा देखेका थियौँ। 21 अर्ब रुपियाँसम्मको कारोबार हुने बजार अहिले चाहिँ 5 अर्बको आसपासमा, होइन, खुम्चेको अवस्था छ, होइन? यो स्पाइकमा त यो स्पाइकलाई त म केही पनि भन्दिनँ, यो त सामान्य अलिअलि बेच्ने अवसर दिएको थियो। र त्यो जुन तरिकाको ड्राई भोल्युम छ, होइन, यसले क्लियर कट पिक्चर देखाइरहेको छ त। भोल्युमले, प्राइसले लगानीकर्ता एकदम चरम निराशामा छन्, चरम त्रासमा छन् भन्ने कुरा त प्रष्ट छ। यो साइकोलोजिकल एस्पेक्ट क्लियर नहुन्जेलसम्म we cannot expect कुनै पनि बाउन्स मेरो विचारमा चाहिँ है त। ल ठिक छ, अरू एस्पेक्ट हामी अब एकैछिनमा चर्चा गर्छौँ। पहिला चाहिँ हामी अब अरू कुराहरू हेरौँ है त। अब टर्नओभरमा 75 कति भयो, 75% लगभग भयो, होइन? 75%को फल भइरहेछ भने त हामीले कसरी एक्सपेक्ट गर्न सक्छौँ ब्रेकआउटको, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, अब हामी एकचोटि सर र फेरि नेप्सेको आजको समरी नै हेरौँ। आज लगभग 46वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एसआइपिडी भयो, पिसिआइएल, सिओआरबिएल, एनआइबिबिसी, एकेजेसिएल, टिभिसिएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 216वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि एसकेएचएल, एसकेएचएल, जिएमएफपिएस, आरएलइएल, एमकेएचएल यी कम्पनीमा सर्वाधिक फल छ र 7वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। बिएनएचसी, इडिबिएल, जिसिआइएल, जियुएफएल, होइन, यी लगायतका कम्पनीहरू टर्नओभरबाट हेर्ने हो भने आरएसएमएल, एसओएचएल, एकेजेसिएल, एचएफआइएनमा सर्वाधिक टर्नओभर छ। भोल्युमबाट पनि पिआरएसएफ, एकेजेसिएल, एनएचपिसी, रिडी, केभिएल भयो भने ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट एचएफआइएन भयो। आज अलिकति सप्लाई छ होइन, जुन ठ्याक्कै 1400-1500को रेन्जबाट सप्लाई दिइसकेको छ यसले। सो अस्ति अलिकति रिस्कमा माथि माथि किनेका थियौँ भने पनि स्टप लस गर्ने हो कि अब प्रफिट बुकिङ गर्ने हो कि त्यो सोच्ने बेला भएको छ होटल फरेस्टमा। त्यसै गरी एसकेएचएलमा पनि गिरावट भएको छ, 2000को लेभल टच गरेर तलतिर झरेको अवस्था छ। अब मेरो विचारमा यो लेभलभन्दा माथि त खेलाडीलाई पनि माथि लान अलिकति गाह्रै अवस्था पर्छ। अलिकति फल भइसकेपछि एउटा अपर्च्युनिटी हामीले पाउन सकिएला होइन, तर अहिले नै चाहिँ बाइङको लागि अलिकति रिस्की नै भन्छु म। यो एरिया 1500तिरबाट अलिअलि एकोमुलेट हुनसक्छ होइन, माथि जान सक्छ, किनभने किता त्यति धेरै छैन। पब्लिक होल्डिङ कति छ 13,80,000को आसपासमा भनेपछि माथि जान सक्ने प्रोभाबिलिटी छ, तर हल्का फल हुन्छ भने ट्रेडिङ अपर्च्युनिटी हामीले पाउन सक्छौँ। एसओएचएल त बेच्ने अपर्च्युनिटी भइ नै हाल्यो, आरएलइएल भयो, एसकेएचएल होइन, यी कम्पनीमा पनि अलिअलि सप्लाई हामीले देख्न सक्छौँ। लगभग 93,900 होइन आज ट्रान्ज्याक्सन भएको छ भने 348वटा स्क्रिपको कारोबार भएको छ र ओभरअल मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने 47.5 खर्बमा हामी रहेका छौँ। के मार्केट क्याप हेर्दै गर्दाखेरि हामी सकारात्मक हुने अवस्था छ त भन्दाखेरि मैले चाहिँ देख्दिनँ। अहिलेको लेभलमा मैले चाहिँ यो मार्केट क्यापिटलाइजेसनको हिसाबबाट हेर्दै गर्दाखेरि बाइङ मोमेन्टम, बाइङ इन्डिकेसन चाहिँ केही पनि देखिँदैन। हामीलाई कतिको ब्रेकआउट हुनु जरुरी छ? कमसेकम 50 अर्ब भनेको चाहिँ 2.5 अर्बको स्पाइक आउनु पर्यो, होइन भने अब अलिकति गिरावटमा हामीले 45 खर्बको मार्केट क्यापको एरियातिर चाहिँ बाइङको लागि एउटा क्यापिटलाइजेसनको पोइन्ट अफ भ्यूबाट है, स्टकमा फरक हुनसक्छ। अब यो क्यापिटलाइजेसन म्यासिभली इन्क्रिज पनि भएको छ, यो नयाँ नयाँ यो आइपिओहरूले गर्दाखेरि होइन, नयाँ लिस्टिङले गर्दै गर्दाखेरि चाहिँ म्यासिभ क्यापिटलाइजेसन इन्क्रिज भएको अवस्था छ। हामीले चर्चा गऱ्यौँ त अस्ति नै, लगभग कति यो मार्केट क्यापिटलाइजेसन आजभन्दा अहिलेको सिनारियोभन्दा लगभग 80 अर्ब जति माथि हुँदै गर्दाखेरि होइन, इन्डेक्समा लगभग 150 अङ्कको चाहिँ योगदान थियो कम्पनीहरूको। अब अलिकति योगदान घटेको छ अहिले, ठिक छ, इन्डेक्स पनि त घट्यो। अहिले हामी त 2787मा छौँ। त्यो बेलाको इन्डेक्स मैले रिपोर्ट गर्दै गर्दा भनेको चाहिँ हाम्रो 2834को एरियामा थियो, त्यो बेलामा 150को योगदान थियो भनेपछि अहिले पनि हाराहारी 100भन्दा त माथिकै योगदान छ नि त। त्यो इन्डिकेसनले के बताउँछ भन्दा रियालिटी, रियल पिक्चरमा हामी धेरै तल छौँ। 3200को सिनारीबाट 3200को गिरावट हुँदै गर्दाखेरिको सपोर्ट 2800लाई मानेर त्यो सपोर्टलाई बजारले अहिलेको एरियामा होइन रेस्पेक्ट गर्दैछ भने त बजार धेरै कमजोर छ। त्यो एस्पेक्टबाट लिनु होला है, बजार धेरै नै कमजोर छ। लगानीकर्ता डराएका छन् भने किन्ने कसले? मार्केट मेकरै नभइकन रिटेलरले धान्नै सक्दैन नि बजार, रिटेलरले बजार धान्न सक्दैन। त्यति कुरा चाहिँ हामीले हेर्नु पऱ्यो है त। ल रिटेल, अब रिटेलर पनि प्यानिक हुन्छ नि। अब 2780भन्दा तलतिर जान थाल्यो भने सप्लाई आउनेवाला छ। ट्रेडरहरूको सप्लाई त यहाँनिर स्टप लस त हुन्छ, डिसिप्लिन मेन्टेन गर्नेहरूको हुन्छ है। यहाँनिर सप्लाई आएपछि सापली यहाँसम्मको हामीले गिरावटको अपेक्षा राख्न सक्छौँ। अब अहिले नै हामी अब डरको माहौल क्रिएट नगरौँ। टेक्निकल्ली अहिलेसम्म सपोर्टकै रेन्जमा छौँ, 2780कै रेन्जमा छौँ। सो सकारात्मक हुन सक्छौँ। भत्किन्छ भने चाहिँ यो ग्यापको जुन एरिया छ यसमा पनि बजारले फिल गर्न पाउने अपर्च्युनिटी भयो। र अस्ति यो अर्थमन्त्रीको आश्वासनपछि अलिअलि माथि गएको बजारको जुन लिक्विडिटी होइन, त्यो लिक्विडिटी प्रपरली लिक्विडिटी लिन बजारले पाएको छैन, त्यो चाहिँ मजाले यहाँनिर एब्जर्ब गर्न सक्छ है। त्यो एउटा अपर्च्युनिटी भयो। ल अब हामी एकचोटि इन्डिकेटर्सबाट के छ त आज हेर्ने हो भने सबभन्दा पहिला बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई रिजेक्सन दिएर तलतिर झरिसकेको छ। आज पनि बजारले जुन यो 2780बाट स्पाइक भएको थियो यो कहाँनिरबाट झऱ्यो त भन्ने इम्पोर्टेन्ट कुरा हो कि कहाँबाट झऱ्यो त, ठ्याक्कै मिडल ब्यान्डलाई टच गरेर तलतिर झरेको छ भनेपछि टेक्निकल्ली बजारले एउटा भनौँ न रेसिस्टेन्सलाई चाहिँ रेस्पेक्ट गरेको छ। भनेको रेसिस्टेन्सलाई तोड्न नसक्नु भनेको के हो त? बियरिस स्ट्रङ हुनु हो। रेसिस्टेन्सलाई ब्रेकआउट दिएर माथि जानु, एग्रेसिभ भोल्युमसहित माथि जानु, यो त पिओसीको लेभल पनि हो नि, ट्रेन्ड पनि छ। यो लेभललाई ब्रेक दिनु भनेको यस बुलिस एग्रेसिभ भन्ने बुझ्ने हो। रेसिस्टेन्सलाई मजाले टक्क टक्क रेस्पेक्ट गरिरहेछ भने बियरिस छ, बाइङको लागि हामी किन हेर्ने? स्टक सेटअप फरक छ है, स्टकको केही न्युज छ, राइट आउनेवाला छ, बोनस आउनेवाला छ, रिसेन्टली बोनस दिएको छ, एडजस्टेड प्राइसमा छ होइन, अब फरक तरिकाले चलिरहेको छ, त्यो स्टकको प्याटर्न फरक छ, फरक तरिकाले हामीले हेर्नु पऱ्यो। तर ओभरअल माथिबाट बर्ड आई भ्यूबाट होइन, ओभरअल घरभित्रको कोठा कोठाको होइन, माथि घरबाट हेर्ने हो भने चाहिँ सिनारियो अलि छैन है त। भूकम्पको धक्का चाहिँ अलिअलि अझै पनि पराकम्पहरू आइरहेको छ भनेर बुझ्नु पऱ्यो है त। त्यसरी हामीले हेर्नु पऱ्यो। ल ठिक छ, अब हामी एकचोटि अर्को इन्डिकेटरतर्फ पनि गइहालौँ। के छ त? जस्तो मुभिङ एभरेजबाट हेर्ने हो भने हाम्रो 9 डेज एमएलाई त क्लियर कट ब्रेकडाउन यहाँनिर दिएको हो 2830भन्दा तलको एरियामा मेजर सपोर्ट भत्किसकेपछि। र अब यहाँनिर सेल लगभग धेरै साथीहरूले हामीले गरिसकेका छौँ होइन, क्यासमा बस्नु भएको होला धेरैजना। क्यासमा बस्नु भएको छ भने मैले हतार हतारमा यो ब्रेकआउट नभइकन चाहिँ इन्ट्री गर्नको लागि मैले चाहिँ त्यति बेटर मानिनँ होइन। ठिक छ, राम्रो सपोर्ट हो, 2780मा किन्छु म, 2730सम्मको स्टप लस राख्छु। ब्रेकडाउन भइसकेपछि चाहिँ हाम्रो अब होइन यो ब्रेकआउट भइसकेपछि इन्ट्री गर्छु भन्ने हिसाबले हामीले बस्न सकिन्छ, त्यो एउटा स्ट्राटेजी भयो। तर होइन, होइन, सरी, यो हाम्रो ब्रेकडाउन भइसकेपछि म सेल गर्छु भनेर किन्ने एउटा स्ट्राटेजी भयो। तर नर्मल्ली मिड टर्मको लागि ठिकै छ त, त्यसरी हेर्ने हो भने चाहिँ मैले अलि रिकमेन्ड गरिनँ। हल्का योभन्दा सस्तो मूल्यमा चाहिँ हामीले पाउन सकिने सम्भावना बढी छ, त्यसरी हेर्न पर्यो है त। ल ठिक छ, अब हामी भोल्युमको पनि चर्चा अब धेरै दिन गरिसकेका छौँ। अब हजुरहरूको होइन जति पनि हामीले यो एरियामा कमेन्ट देख्यौँ त्यो हेर्दै गर्दाखेरि त होइन यो अहिलेको ठिक हो, अहिलेकै भोल्युम एभरेजमा ठिक छ भन्नुभएको छ। त्यो भनेको एभरेजभन्दा पनि 50%मा छ क्या भोल्युम है। अब चाहिँ बिलो एभरेज नै हो भनेर पनि अब हजुरहरूले पनि बुझ्नुपर्ने चाहिँ हुन्छ है, मलाई चाहिँ त्यस्तै लाग्यो। ल ठिक छ, अनि फेरि अर्को यो सर्किटको आइडिया अब हजुरहरूलाई कस्तो लागेको छ एकचोटि कमेन्ट लेख्नु होला। यो 15%को जुन यो फ्लक्चुएसनको लिमिट राखियो नि, यसले गर्दाखेरि कतै होइन यो चलखेल अथवा धितोपत्र बोर्डको अध्यक्षले निस्किने बेलामा खेलाडीले अझै अलिकति योगदान गराएर गएको जस्तो तपाईँलाई लाग्छ कि होइन बजारलाई त यो आवश्यक थियो, यो त पहिले आउनु पर्थ्यो होइन, अलिकति ढिला भयो जस्तो लाग्छ? के लाग्छ हजुरलाई चाहिँ यो बजारमा आउनु होइन नेसेसरी हो, नेसेसरी जस्तो लाग्छ, युजफुल भोलाटालिटी बढाएको जस्तो लाग्छ या यो स्टन्ट जस्तो लाग्छ त हजुरलाई? एकचोटि कमेन्ट चाहिँ गर्नु होला है त। मैले एकचोटि हेरौँ न मास होइन, मासको के छ त यो अहिलेको रिसेन्ट यो सर्किट लेभललाई भनेर पनि हामी एकचोटि हेरौँ। यो प्रियपनमा 5% अझै मैले त के देखिरहेको थिएँ होइन, मलाई त कमेडी जस्तो लाग्यो कि बजार बढ्दाखेरि चाहिँ 15%को सीमा राखौँ, घट्दाखेरि 10%को राखौँ, बरु बजार बढ्दाखेरि जति पनि लिमिटै नराखौँ, घट्नै नदिउँ न, त्यो बेटर होला नि बरु होइन। त्यस्तो त्यो अनावश्यक कता कता मैले देखेँ हो, यो कहाँनिर देखेँ मलाई ठ्याक्कै याद चाहिँ आएन होइन, मैले कता फेसबुकमा देखेँ कि कता देखेँ, मैले यही देखाएको थिएँ, बजारलाई 15% बढ्न दिउँ, घट्न चाहिँ 10मा रोकौँ, त्यो फेयर प्र्याक्टिसै भएन नि त्यसरी अलिकति होइन। त्यो अलि मैले राम्ररी कसले भन्नुभएको थियो होइन, मलाई एक्ज्याक्ट थाहा भएन, अब यसमा यो कन्ट्रोभर्सी क्रिएट नहोस्, तर होइन त्यस्तो कुराहरू पनि आइरहेको छ कि बजारमा, त्यो अलिकति ठिक छ, यो पाटोतिर म जान चाहिनँ होइन। ल ठिक छ है, अब होइन सबसे बेटर त सोच्नुहोस् न, माथि बजार बढोस्, दिनकै डबल 100% बढे पनि बढोस्, तर घट्दै नघटोस् न, कति आनन्द, जहिले फाइदै फाइदा होइन। त्यस्तो यो 15% बढ्ने 10% घट्ने त्यो खालको कुरा त त्यो त बेकार भइ नै हाल्यो है त। ल ठिक छ, अब हामी अरू इन्डिकेटर्सतर्फ गइहालौँ। के छ त, जस्तो आरएसआई हेर्ने हो भने के छ हामी, ल मेजर सपोर्टलाई भत्काएर तलतिर झरिसकेको छ, रिटेस्ट हिजो अलिअलि गर्छ कि गर्छ कि होइन, रिभर्सल हो कि क्या हो जस्तो खालको सिनारियो थियो भने बेच्ने अवसर नै हो भन्ने कन्क्लुजनका साथ बजारले क्लोजिङ दिइसकेको अवस्था छ। हिजोको अलिअलि रिभर्सलको प्रयास थियो, त्यो पनि तोडेर अगाडितिर झरिसकेको छ। 2730 एउटा मेजर अलिकति होइन बजारले बाउन्स दिन सक्ने एरिया तत्कालको लागि त्यही हो, होइन भने गाह्रै छ अहिलेको सिनारियोमा, गाह्रै छ, त्यसरी हेर्नु पऱ्यो। एडीबाट के छ, डिस्ट्रिब्युटिभ प्याटर्न नै हामीले देख्न सकिन्छ होइन। त्यसरी एकचोटि हामी एमएफआई हेरौँ है त, के छ एमएफआई चाहिँ इन्क्रिज भइरहेको छ, ठिक छ अहिलेको लागि एमएफआईलाई अब हामीले ठिकै मानौँ, तर I don't think so है। ल ठिक छ, अब एकचोटि हामी अनब्यालेन्स भोल्युमतर्फ चाहिँ गइहालौँ है त। अनब्यालेन्स भोल्युमले के भन्दैछ, यो पनि म्यासिभ डिस्ट्रिब्युसन छ है। एडी अलिअलि माथि गए पनि ओबी तलतिर झर्नु भनेको हिजो अस्ति पनि है अलिअलि एकुमुलेट भयो जस्तो होइन, एडी हेर्दाखेरि त ओहो ओहो भने जस्तो हुन्छ नि त, तर ओबिबीले होइन अनब्यालेन्स भोल्युम त्यसलाई क्लियर कट नेगेटिभ पारिदिइसकेको छ, त्यसरी पनि हेर्नु पऱ्यो। अब यहाँनिर सेन्टिमेन्टकै कुरा हेर्ने हो भने 34% मात्रै बारको स्ट्रेन्थ देखिन्छ, हिजो 33 थियो, 34 एक महिनादेखि यसले यस्तै यस्तै छ है सिनारियो चाहिँ। सेलरको स्ट्रेन्थ एकदमै सेलरको दबदबा हामीले देख्न सक्छौँ है त। अझै धेरै व्यवसायीहरू पर्ने होइन त्यो खालको सिनारियो हुन्छ भने त गाह्रै छ है, बजारलाई गाह्रै छ। ल ठिक छ, फेरि यो डराउन दिएको मार्केट होइन खसाउन खोजेको त्यस्तो केही पनि होइन। हजुरलाई होइन किन्ने अवसर जस्तो लाग्छ भने यस मजाले मजाले किन्नुहोस् न, होइन घटेको बेलामा त हो किन्ने, अरू सबै डराएको बेलामा तपाईँले एकुमुलेट गर्न सक्नुहुन्छ होइन, त्यो तपाईँलाई लाग्छ भने, तर मलाई लाग्दैन है। एउटा डिसिप्लिनमा चाहिँ बस्नुपर्ने हुन्छ। अब तपाईँले 5 वर्षपछिको सोच्नु भएको छ भने त फरक कुरा भयो होइन, यो सरकारले दामी गर्नेवाला छ त्यस्तो लाग्छ, ठिक छ, फरक कुरा भयो। तर मलाई लाग्छ अलिकति होइन इन्भेस्टकै लागि हामी तयारी अवस्थामा बस्ने हो भने इन्भेस्ट गर्ने राइट टाइम भनेको चाहिँ बजेट हेरौँ न पहिला, जेठ 15 हेरौँ न होइन, नयाँ आर्थिक वर्ष हेरौँ न कसरी कार्यान्वयन हुँदो रहेछ, त्यसपछि हेरौँ न। अहिले त होइन स्टन्टको काम भइरहेछ जस्तो लाग्छ है मलाई चाहिँ, त्यस्तो विरोध गर्न खोजे होइन है सरकारको, फेरि एकदम राम्रो काम भइरहेको छ, तर भनेर मात्र भएन, गर्न पर्यो, त्यही त हो नि होइन र। ल ठिक छ, ल अब हामी अरू इन्डिकेटर्सतर्फ पनि गइहालौँ होइन। अब धेरै इन्डिकेटर हेर्न नेसेसरी त छैन, क्लियर कट ब्रेकडाउन भएको छैन अहिलेसम्म। अब बिचको एरियामा सर्ट टर्म इन्डिकेटरले सेल दिएको छ, मिड टर्मले धर्मराएको अवस्था छ, त्यसरी हेर्न पर्यो। एउटा मेजर हेर्नै पर्ने भनेको त मोमेन्टम इन्डिकेटर एमएसिडीलाई त हामीले ट्र्याक गर्नै पर्यो। जस्तै एमएसिडीले के भन्छ त, डार्क रेड क्यान्डल हिस्टोग्राममा मिनिङ के हो त, बियरिस एकदमै मजबुत छ, तत्कालको लागि हामीले अब बाइङको लागि त अब पर्ख्यौँ भन्ने नै हो नि, बियरिस मजबुत छ भनेपछि त अब अलिअलि स्टप लस गरौँ, निस्क्यौँ होइन, अनि लिक्विडिटी क्यासमा बस्दा बेटर हुन्छ भन्ने खालको सिनेरियो हो इन्डिकेटरबाट। अब त्यही नै बुझ्नु पऱ्यो हामीले पनि होइन, एमएसिडीबाट होइन। अब बेटर बाइङको अपर्च्युनिटी हो जस्तो लाग्छ भने हामीले कुनै राम्रो सेटअप भएको, जस्तो हामीले चर्चा गऱ्यौँ नि, कुनै स्टक यस्तै झरिरहेको छ, मेजर सपोर्ट तोड्यो भने त्यहाँनिर गएर किन्न रिस्की छ। तर जुन चाहिँ स्टकहरू जस्तो इन्सुरेन्सका स्टकहरू धेरै जसो चाहिँ मेजर सपोर्टमा छन्, यस्तो ब्लकहरूमा 4-5 पटकसम्म लिक्विडिटी लिएको पोइन्ट, त्यस्तो एरियामा चाहिँ हामीले इन्ट्रीको लागि लिन सक्छौँ। अथवा एउटा राम्रो स्टक हामीले पहिला छानेका थियौँ, सबै राम्रो छ, सकारात्मक छ, तर पनि झरिरहेको छ भने त्यो आर्बिट्रेज गेनको अपर्च्युनिटी हो। त्यो बेलामा त हामीले एग्रेसिभ झन् इन्भेस्ट गर्नु पऱ्यो, डब्लुसिसीलाई घटाउनु पऱ्यो। त्यसरी हजुरलाई दम छ होइन, हजुरलाई लाग्छ कि होइन यो कम्पनीमा त दम छ, यसमा त भोलाटिलिटी राम्रो छ, ब्रोकरमाथि फसेको छ, जस्तो कुनै कुनै स्टकहरू होइन, अदर सेक्टरका कुनै कुनै स्टकहरू अब हजुरलाई थाहा पाइसक्नु भएको छ, तिनीहरू म्यासिभ सप्लाई आएको छ, माथि के प्रपरली प्लेयरले डम्प गर्न पाएको छ त छैन, उनीहरूले डम्प गर्छन्, त्यसको लागि स्पाइक त आउँछ नि। हो त्यो स्टकमा चाहिँ अलिकति तल आइसकेपछि हारै फर्मेसन गर्दै गर्दाखेरि हामीले हेर्न सकिन्छ है। अब कुन हुन् त ती स्टकहरू भनेर चाहिँ अब यहाँनिर हामीले हेर्न सकिन्छ है, यहीँनिर रहेका छन् अहिले, अब यो सेल सिग्नल जारी रहेका स्टकहरू रहेका छन् होइन, केही त्यतातिर हामीले अलिअलि हेर्न पर्यो है त। जस्तो अब भनौँ न यही HRL NRIC यिनीहरू त हुन्, म्यासिभली तलतिर झरेको छ, यस्तो म्यासिभ झरेको छ, भोल्युम त्यस्तो छैन, डम्प हुन पाएको छैन स्टक भने अलिक तलपछि यिनीहरूमा रिभर्सलको पोसिबिलिटी हाई हुन्छ, एचआरएलमा रिभर्सलको पोसिबिलिटी हाई हुन्छ, फल हुन्छ। अब यो 500तिर आउँछ भने हामीले बाइङको लागि हेर्न सकिन्छ, त्यसरी हामीले हेर्न पर्यो है त। अब यो अर्को एमकेसिएलमा एआईले बाई सिग्नल जेनेरेट गरेको रहेछ त मेजर सपोर्टमा आएको छ, यसलाई हामीले हेर्न सकियो। यसको त राइटको पनि कुरा छ, 60% राइटको कुरा छ होइन, त्यतातिर हेर्न पर्यो। यसको यहीँनिर छ है, फेरि मैले यहाँनिर छ इस्युएन्स अफ 60% राइट सेयरको पनि यहाँनिर कुरा भएको छ। ल बोनस सेयर पनि दिएको थियो होइन, 8%, ठिक छ है। त्यसरी हेर्न पर्यो। यहाँनिर बाई सिग्नल आएको रहेछ होइन, केही स्टकहरूको यहाँनिर आएको छ। यहाँबाट के किन्ने कन्फ्युजनमा हुनुहुन्छ भने यसरी यहाँबाट सेलेक्सन गर्न पाइयो। ट्रेडरहरूको लागि त म भन्छु एउटा रामबाण हुन्छ नि, रामबाण भनेको स्मार्ट वेल्थ प्रो हो जस्तो लाग्छ है मलाई चाहिँ। अब मैले त्यस्तो धेरै स्केलेट गर्न खोजेको होइन, हामीले लगायत लगभग एक वर्ष जति भन्दा एक वर्ष अराउन्ड भइसकेको छ, हामीले हरेक दिन युज गरिरहेका छौँ, एकदमै युजफुल भएको छ होइन। एक वर्षभन्दा अगाडिको भ्युवर हुनुहुन्छ, रेगुलर भ्युवर हुनुहुन्छ भने हामीले यो नै बनाएर बस्थ्यौँ क्या, यो नेप्से अल्फाको चार्टमा, चुकुलको चार्टमा हामी बनाएर बस्थ्यौँ होइन। एउटा यो स्टक एनालाइसिस गर्दाखेरि हामीलाई कति समय लाग्थ्यो, तर अहिले हामी विदिन अ सेकेन्ड हामीले गर्न सकिरहेका छौँ, डिसिसन मेकिङ गर्न सकिरहेका छौँ। पिओसीको लेभलहरू होइन, आजभन्दा एक वर्ष अगाडिको, आजभन्दा 2-3 वर्ष अगाडिको डाटा हेरेर कहाँनिर चाहिँ म्यासिभ भोल्युम आएको थियो पत्ता लगाएर पिओसी ड्र गर्न परिरहेको छैन, automatically within a second draw भइरहेको छ होइन। बजार ओभरअल संसार नै एआईमा चलिरहेको छ होइन, संसार दौडिरहेको छ भने हामी बिस्तारै होइन बसेर हिँडेर सुतेर त भएन नि त, हामी पनि त दौडिनु पर्यो रेसमा त होइन। कसैले अब बजारले त हामीलाई पर्खिँदैन। ए उता यो के अरे हाम्रो लगानीकर्ता एकजना साथी सपोज रामले त किनेको रहेछ, आज चाहिँ यसो घटाउँ न त भोलितिरबाट बढ्न पर्ला, बजारले त यो भन्दै भन्दैन नि, बजार त आफ्नो गतिमा दौडन्छ। त्यो दौडिँदै गर्दाखेरि यो भनेको पैसाको समुद्र हो। अब समुद्रमा बाल्टीमा भरेर निकाल्ने कि बोतलमा भरेर निकाल्ने कि होइन, अब ड्रमै भर्ने कि, त्यो भनेको रिसर्चको कुरा हो, त्यो भनेको आर्टको कुरा हो, कन्फिडेन्सको कुरा हो। जस्तो अस्ति हाम्रो एकजना साथी हुनुहुन्छ, सायद चिरञ्जीवी हुनुहुन्छ है, मलाई ठ्याक्कै नाम यहाँनिर कमेन्ट गर्नुभएको होला, उहाँले बिजिएचएल किन्नुभएको थियो होइन 850मा। त्यसपछि बढ्यो नि त बजार, उहाँले रिस्क लिनुभयो, उहाँले दामी कमाउनु पनि हो, 1200को एरियातिर मजाले कमाइयो होइन, 50 40 50 60% कति कमाउनु भयो भनेपछि रिस्क लिन पर्यो, एग्रेसिभ रिस्क लिने त कमाउने हो, त्यसरी हेर्नु पर्यो। अब हेरेर कतिजना के हुन्छ भन्दाखेरि अब हामी फेरि अलिकति यो बाहिरी टपिकतिर आइयो होइन, यो हामी ट्रेडिङ साइकोलोजी भन्ने फरक भिडियोमा हामी फरक चर्चा गरौँला, जस्तो इगोमा ट्रेडिङ कसरी हुन्छ होइन, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि सेटअप अहिले जस्तो सपोज इक्जाम्पल एमकेसिएल बाइङ इन्डिकेसन देखियो नि मेजर सबै, यसमा बाइङको लागि नराम्रो टेक्निकल्ली हेर्दाखेरि त त्यस्तो केही पनि छैन नि तत्कालको लागि, एउटा च्यानल हेर्दै हेर्ने हो भने अलिक तलतिर झर्छ कि भन्ने हो। अनि यो च्यानललाई अलिकति हामीले मान्न अलिकति मिल्दैन अहिलेको लागि। अहिले हामीले हेर्ने भनेको चाहिँ यो सप्लाईको एरिया हुन्छ होइन, भनेको स्पाइकमा लगभग 1400 यो एरियातिरको टार्गेट होइन, टेन्टेटिभ टार्गेट भनौँ, यहाँसम्मको पोटेन्सियल हामीले देख्न सकिन्छ, यो भयो नि त। तर अहिले अब किन्ने किन्ने भन्दा भन्दै भूत उठ्न सक्छ। जस्तो एउटा केस हाम्रो झापामा भयो होइन, झापामा कतिजनाले ग्र्याब गर्नुभयो, यो एरियामा हामीले चर्चा गरेका थियौँ बाइङको लागि चाहिँ यो दिनहरूमा चाहिँ है त मेजर सपोर्टको रेन्जमा छ भनेर, यहाँनिर किन्नेहरूले त कमाइहाल्यो नि यो एरियामा। यो एउटा फर्स्ट टार्गेट थियो, मिट भएर ब्रेकआउट पछि रिइन्ट्री गर्नेहरूले पनि भोलिको एरियामा दिन बेच्न पाउँछन्, अझै 2000सम्म पनि जान सक्छ। भनेपछि यो खालको कुराको लागि त अब होइन यतिकै बसेर 400वटा कम्पनी त हामीले हेर्न सक्दैनौँ भनेपछि एउटा एकदमै युजफुल हुनसक्छ, त्यसरी हेर्नु होला। अहिले हामीले होइन अस्ति मैले रिन्यूको चर्चा गरेको थिएँ, तर त्यो अर्को दिन भन्नुभन्दा अगाडि नै एक्सपायर भइहाल्यो। अहिले त मैले भनिसकेको थिएँ रिन्यूको चर्चा गर्छु भनेर, त अब त्यो भनिसकेको भएर मैले एक्सटेन्ड गरेको छु है। अब धेरै साथीहरूले अब कोही छुट्नु पनि भएको हुनसक्छ नि त, गर्छु भन्दा भन्दै त्यतिखेर बजेट नमिलेको हुनसक्छ होइन, उहाँहरूलाई पनि सहयोग होस् भनेर केही टाइमको लागि चाहिँ अफरलाई एक्सटेन्ड गरिएको छ। तल लिङ्क रहेको छ, 40% अफ अहिले पनि पाउनुहुन्छ अहिले तत्कालै गर्दै गर्दाखेरि। र पछि जुन हाम्रो अरू फर्दर पोडकास्टहरू हामीले गर्नेवाला छौँ, अरू फर्दर धेरै प्रोग्रामहरू आउनेवाला छ, त्यसमा पनि हजुरलाई चाहिँ विशेष होइन छुट चाहिँ हामी प्रोभाइड गर्छौँ होइन। हामीले प्रोभाइड गर्ने सर्भिसहरूमा चाहिँ जसले अब mind profit promo code use गर्नुभएको छ, तपाईँहरूको डाटा सबै मसँग आउँछ, त्यो होइन त्यो नम्बर अथवा त्यो नम्बर थ्रुबाट हजुरसँग कनेक्ट गरेर हुन्छ कि जसरी हुन्छ हजुरसँग कनेक्ट गरेर हजुरहरूलाई चाहिँ त्यो सर्भिसमा हामीले म्यासिभ डिस्काउन्ट प्रोभाइड गर्नेछौँ। हजुरलाई धेरै एडभान्टेज हुनेवाला छ है, यो अहिले मात्रै होइन, पछि पनि एडभान्टेज हुन्छ। त्यसैले पनि एकचोटि तल हेर्नुहोला, तल लिङ्क रहेको छ, अहिलेको लागि मात्रै केही दिनको लागि मात्रै 40% अफ छ, फेरि हामी रिटर्न नर्मल प्राइसमा भइहाल्छौँ है त। ल जो जो साथीहरूले रिन्यू गर्ने भन्नुभएको थियो नि, प्रोसेस सेम नै हो है, प्रोसेस सेम नै हो। मजाले यहाँनिर गएर यो माई सब्सक्रिप्सनमा गएर होइन, यो गेट सब्सक्रिप्सनमा गएर मजाले यसरी यहाँनिर गएर प्रोमो कोड हालेर यहीँबाट पे गर्न सक्नुहुन्छ। अनि त्यसपछि अरू चाहिँ हाम्रो टाइम चाहिँ हजुरको एड हुन्छ है त। टाइम चाहिँ हजुरको मजाले त्यो अहिले जति टाइम चलिरहेको छ त्यो एक वर्ष गर्नुहुन्छ भने त्यही टाइममा एक वर्ष चाहिँ एड हुन्छ। यही प्रोसेस हो है, यसरी गर्नु होला। रिन्यू गर्नको लागि पनि बेस्ट अपर्च्युनिटी भन्छु म, नयाँ न्यू बायरहरूको लागि पनि बेस्ट अपर्च्युनिटी भयो अहिलेको एरिया चाहिँ। 3-4 दिन छ होइन, अझै 1-2 दिन कति दिन छ, सो ग्र्याब गर्नु होला है त। यो एकदमै यो अफर पछि ए मैले लिएको भए हुन्थ्यो त्यो भन्ने खालको चाहिँ नहोस्, त्यति मात्रै हो। अनि 6000को लगानी त एक वर्षमा यहीँ भनेका कम्पनीहरूबाट उठाउन सकिन्छ हामीले त। जस्तै ल एमकेसिएलमा अहिले बाई सिग्नल आएको छ, के छ एमकेसिएलको ट्रेडहरू हेर्ने हो भने अहिले रिसेन्टमा त 0.11को रहेछ, अहिलेसम्मको के छ त ल यहाँनिर ट्रेडिङ रेकर्ड्सहरू हेर्ने हो भने ल अस्ति भर्खर रिसेन्टमै 9%को प्रफिट, 12%को प्रफिट, 4%को प्रफिट होइन, 12%को प्रफिट, यहाँनिर हेर्नुहोस् 30 लगभग 29%को प्रफिट, 1300मा इन्ट्री गराएर 1900मा एक्जिट गराएको रहेछ है। 1:6.2को रिस्क रिवार्ड रेसियो छ, हेर्नुहोस् न यहाँनिर अस्ति भर्खर आएको भनेपछि त्यो पैसा त यहीँबाट उठाउन सकिन्छ। यहीँ हेर्नुहोस् न 7वटा ट्रेडमा एभरेजमा 12%को प्रफिट छ, जबकि दुईवटा मात्र ट्रेड फेल भएको छ त्यसमा 3%को लस छ, भनेपछि त 6000 त यहीँबाट उठाउन सकिन्छ क्या। त्यसरी पनि हेर्न पऱ्यो है त। ल ठिक छ, तल लिङ्क रहेको छ, एकचोटि चेकआउट गर्नु होला। अब हामी कमेन्ट्सतर्फ जाउँ है। अब आज सेक्टर त हेर्न त्यस्तो नेसेसरी, आज भिडियो अलिकति लामो होला जस्तो छ, कहिलेकाहीँ लामो हुन्छ है, सो नर्मल नै भयो। हिजो अलिकति छोटो थियो, आज अलिकति लामो भिडियो भएको छ। म्यानुफ्याक्चरिङ भयो, म्युचुअल फन्ड ट्रेडिङ अलिअलि सकारात्मक छ, अरू सबै नेगेटिभ। हाइड्रोमा रिजेक्सन हामीले देख्न सक्छौँ, होटेल्समा हामीले रिजेक्सन देख्न सक्छौँ, होटेलको जब इन्डेक्सले नयाँ स्टकले उडाइरहेको थियो अलिअलि सप्लाई आएको छ, नर्मल। फाइनेन्समा अलिकति सप्लाई छ, अरू नर्मल छ है त। ल एक्चुअली हामी मेन भनेको हामीले हाइड्रो ट्र्याक गर्छौँ, किनभने धेरै लगानीकर्ताहरू भनेको हाइड्रोमा छ। ओभरअल भोल्युमको ओभरअल जति टर्नओभर आउँछ त्यसको 50% प्रपोर्सन होइन, मेजोरिटी त हाइड्रोमा छ नि त, त्यसैले हामी हाइड्रो चाहिँ हरेक दिन हेर्छौँ है। फेरि कुनै कसैलाई काखा कसैलाई पाखा यो गरेको होइन, सेक्टरमा मेजर यो हाइड्रोमा भएको हुनाले मात्रै हामी हाइड्रो डेली हेर्छौँ जसरी भए पनि। र हाइड्रोको सिनारियो के हो त, रिजेक्सन, मजाले रिजेक्सन, ब्रेकआउट पेनिट्रेसनमै सीमित गएर तलतिर झरेको छ, भोल्युम राम्रो छैन। यो एरियामा हाइड्रो एक्लैमा चाहिन्छ 10 अर्बभन्दा बढीको भोल्युम, 10-12 अर्ब कतिको भोल्युम होइन, योभन्दा अगाडि हामीले देखाउँ न यो एरियामा नै मजाले हाम्रो यो 10 अर्बको आसपासमा भोल्युम छ भने यो लेभलको भोल्युम हामीले यहाँनिर देखिरहेका छैनौँ। अस्ति भर्खर त हो, कति नै भयो, एक महिना अगाडि मात्रै हेर्ने हो भने पनि हाम्रो हाइड्रोको एभरेज भोल्युम भनेको 10 अर्ब, 11 अर्ब, 12 अर्ब, 8 अर्ब होइन, 10को एभरेजमा वरिपरि थियौँ हामी, अहिले छैन, आज अहिले आधीमा छौँ, कति आधी पनि होइन, कति 75% 25मा छौँ हामी, 25%मा छौँ, 2.5 अर्बको भोल्युम आएको छ आज। अब प्रपोर्सनमा त ओहो 50 भन्ने त छ तर होइन, सो यो बेटर छैन, अलिकति फलको सम्भावना हामीले देख्छौँ हाइड्रोमा, हल्का फल हुन्छ भने बाइङको लागि हेर्न सकिन्छ। राजसभा सरकार हाइड्रोको लागि सकारात्मक छ, अब त्यो हिसाबले मिड टर्ममा पनि पोजिटिभ देख्न सकियो। र सेटअप वाइज पनि हेर्ने भने ट्रेडिङको लागि लगानीकर्ताले रुचाएको रोजेको सेक्टर भनेको हाइड्रो नै देखिन्छ अहिलेसम्मको लागि। र मेरो विचारमा बुललाई लिड गर्ने सेक्टर पनि हाइड्रो त हो, अरू कुन सेक्टर छ खै, कसले लिड गर्न सक्छ बुललाई? एउटा कमर्सियल ब्याङ्क सुस्ताको अवस्था, सुतेको बाघ भन्छु क्या म कमर्सियल ब्याङ्क। अब सुतेको बाघलाई गएर अब सुतेको बाघमा लगानी गर्नभन्दा त दौडिरहेको बाघमा लगानी गरौँ न होइन, सुतेको बाघ उठेपछि त्यसमा लगानी गरौँला, त्यो मेरो सजेसन, त्यो मेरो पिओभी भयो। हजुरलाई होइन कमर्सियल ब्याङ्क बेटर लाग्छ भने हेर्न सकियो होइन, हामीले डाइभर्सिफिकेसन गर्न सक्छौँ पोर्टफोलियोलाई, त्यो एउटा फरक कुरा भयो, तर हाइड्रोले नै लिड गर्छ जस्तो लाग्छ है मलाई चाहिँ, त्यसैले पनि एकचोटि हेर्न सकिन्छ। र यो अफरको कुरा भइहाल्यो, यो लिङ्कलाई टच गर्नु होला, कन्फ्युजन भएको छ ट्युटोरियलको यहाँ लिङ्क रहेको छ, यहाँबाट हेर्नु होला मजासँग है। र मोबाइल एप पनि रहेको छ, मोबाइल एप पनि डाउनलोड गरेर हेर्नुहोस् मजाले होइन, लगइन गरिसकेपछि सम्पूर्ण इन्फर्मेसनहरू, पोर्टफोलियो सोर्टफोलियो सबै कुराहरू हामीले त्यहीँनिर पाउन सकिन्छ। सो एकचोटि चेकआउट गर्नुहोस् मजाले। 7 डेजको हजुरले स्मार्ट एनालिटिक्समा चाहिँ 7 डेजको ट्रायल पाउनुहुन्छ। सो स्मार्ट चार्टलाई चाहिँ पहिला सब्सक्राइब गरेर यो चाहिँ जसरी मैले रिकमेन्ड चाहिँ के गर्छु भने यो दुईवटा लिन अलिकति बजेट अलिकति होइन गाह्रो अवस्था छ भने स्मार्ट एनालिटिक्सलाई चाहिँ बरु 7 दिन तपाईँले युज गर्नुहोस्, ट्राई गर्नुहोस् होइन, तर स्मार्ट चार्टलाई चाहिँ होइन अथवा प्रायोरिटाइज गर्दै गर्दाखेरि स्मार्ट चार्टलाई चाहिँ बढी प्रायोरिटाइज गर्नुहोस् भन्छु म।
पहिला स्मार्ट चार्ट लिइसकेपछि स्मार्ट एनालिटिक्स लिँदाखेरि बढी बेटर हुन्छ होइन, किनभने हामीलाई मेजर चाहिने भनेको ट्रेडिङको हो नि त, न्युजहरू, पोर्टफोलियोहरू, अरू एनालाइसिसको कुराहरू भन्दा पनि हामीलाई मेजर चाहिने ट्रेडिङको लागि भनेको चाहिँ प्राइस एक्सनमा होइन, सपोर्ट रेसिस्टेन्सको लागि च्यानलहरू हेर्नुपर्ने हुन्छ, प्याटर्न हेर्नुपर्ने हुन्छ, त्यसको लागि स्मार्ट चार्ट is धेरै युजफुल। सो यसलाई प्रायोरिटाइज गर्नु होला। दुइटै लिएको त एकदमै बेस्ट। अस्ति कुनै एउटा लिनुभएको थियो भने अहिले अर्को एड गर्न पनि अपर्च्युनिटी राम्रो हो है, त्यो हिसाबले हेर्नु होला। ल ठिक छ, ल यहाँनिर रहेको छ। फेरि पनि एकचोटि चर्चा गरिहालौँ। एसकेएचएल के गर्ने, बेच्ने, सिम्पल बेच्ने। 2000सम्म पुगेको छ भने 1को 20 हुँदा त बेच्नु पऱ्यो नि। आज त सप्लाई पनि आएको छ, भोलि अलिकति रिभर्सल आउँछ भने हामीले बेच्नको लागि हेर्न सक्छौँ। माथि नजाने नै हो त होइन, जान सक्छ, थोरै कित्ता छ एसकेएचएलमा, कति छ र कित्ता थोरै छ है। यो माथि जान सक्ने सम्भावना बोकेको स्टक चाहिँ हो, तर प्लेयरले पनि तत्कालै माथि उडाइहाल्नको लागि चाहिँ अलिकति होइन, अब अलिक ठुलै पैसा चाहिन्छ क्या, त्यो आँट होइन। अब देखिन्छ कि देखिँदैन त फरक हो, तर जुन तरिकाको सुटिङ स्टार क्यान्डल फर्मेसन भएको छ, हामी साइकोलोजिकल एस्पेक्टबाट नजाउँ, हामी अहिले इन्डिकेसनबाट र जुन तरिकाको हामीले आइपिओ साइकोलोजी चलाउँछौँ नि, जब कि म्यासिभ सप्लाई आएको अर्को दिन अथवा म्यासिभ सप्लाई आएको दिन हामीले सेल गर्छौँ विथ भोल्युममा, त्यो आज आएको छ। सो हाम्रो डिसिजन अनुसारले, हाम्रो क्यास फ्लो स्ट्राटेजी अनुसारले सेलिङ इन्डिकेसन आएको छ, बेच्नको लागि हामीले हेर्न सकिन्छ। आइपिओ हो भने सेकेन्डरीको लागि हल्का फलमा यो 1500तिरको एरियामा हामीले बाइङ गरेर रिइन्ट्रीको लागि हेर्न सकिन्छ, त्यसरी हेर्न पऱ्यो है त। माथि जाने जाँदै नजाने हो त होइन, माथि जाने खालको स्टक हो, तर अहिले रिस्की छ कि। अब माथि अब भनौँ न 2000मा बेचेको र 1500मा किनेको फाइदा कि वेट गरेर पर्खेर होइन पछि 2000मा बेचेर, यो माथि बेचेर पनि तल यहाँ 3-4 किता थप्न सकिन्छ होइन, अथवा भनौँ न किता एड गरेर एकै किता भए पनि 10को 11 त हुने भयो नि त, त्यसरी हामीले हेर्न पऱ्यो है त। ल ठिक छ, एसकेएचएल 1280मा 100 किता किन्यो, आज खातामा आइपुग्दा लस, धेरै लस। अब स्टप लस नगरेर डब्लुसिसी घटाउँदा ठिक हुन्छ या एक वर्षसम्म राख्यो भने क्यास डिभिडेन्डमा बोनस सेयर खान मिल्छ भन्नुभएको छ। क्यास डिभिडेन्ड बोनस सेयर यताउताको लागि अब फाइनेन्सियल एकदम डिटेलमा गएर हेर्न पर्ने हुन्छ। अहिले हामी टेक्निकल्ली हेरौँ है त, के छ त अवस्था एसकेएचएलको। सुपर खुदी हाइड्रो तलतिर झरेको छ, 1200मा किन्नु भएको होइन, 1200 कतिमा किन्नु भएको थियो तपाईँले, 1280मा किन्नु भएको छ, 180 रुपियाँ कित्तामा घाटा छ। स्पाइक आउँछ ब्रेक होइन, ब्रेक इभनमा एक्जिटको अपर्च्युनिटी भन्छु म होइन भने त अब यो त मजाले ब्रेकडाउन दिएर तलतिर झरिसकेको छ भने क्लियर कट सेलिङ इन्डिकेसन भनेरै हामीले बुझ्न पऱ्यो। अहिलेको लागि त सेलिङ इन्डिकेसन नै प्रष्ट भयो नि, त्यसरी हेर्नु पऱ्यो त। टेक्निकल्ली बाइङको लागि सकारात्मक छैन, हल्का फल हुन्छ भने हामीले हेर्न सकिन्छ, रिजेक्सन छ होइन, प्लेयरले पनि अब हल्का सप्लाई दिने खालको अब यहाँनिर ऊ नै छैन क्या, अब डाटै छैन त्यस्तो प्रपरली होइन फाइनेन्सियल हेर्नको लागि। अब रिपोर्ट अहिले हेरेनौँ है, भिडियो लामो भइसकेको छ। सो आजलाई चाहिँ हामी रिपोर्ट हेरेनौँ। टेक्निकल्ली चाहिँ अहिले बाइङ जोनमा हामी छैनौँ, अलिकति स्पाइक आउँछ भने बेच्दा बेटर हुन्छ। एसआई प्यानल के गर्ने होला, सेल अवसर आएको बेला माहौल पोजिटिभ थियो र बेचिनँ मैले, अवसर त आयो तर अहिले बियरिसमा रहेछ, 1560को डब्लुसिसी छ, होल्ड गरौँ कि एक्जिट हुने होला भन्नुभएको छ। एकचोटि हामी एसवाई प्यानलको पनि हेरिहालौँ। 1560मा किन्नु भएको छ भने हामीले के गर्न सक्छौँ त अहिलेको अवस्थामा है त। 1560को हिसाबले हेर्ने भने अहिले 1600को हिसाबमा छ, माथि माथि पुगेको बेलामा अब किन्न होइन यो एरियामा हो भनेर बेचिएन, के गर्ने होला त भन्दा बजारले अर्कोचोटि पनि अवसर दिएको थियो बाउन्स, त्यसपछि पनि यो ब्रेकडाउनमा यहाँनिर पनि अपर्च्युनिटी थियो होइन मजाको, त्यही पनि बेचिएन। अब त म्यासिभ बियरिस छ, के गर्ने भन्दा तपाईँको जुन बाइङ रेन्ज थियो नि पहिलाको, मैले भन्छु नि जस्तो क्यास फ्लोको त्यो के हो भन्दाखेरि नबेचिए भने के हुन्छ, यो त यो के भयो, यतिखेर त तपाईँ एकदम खुसी हुनुहुन्थ्यो, ओहो मेरो सेयर हेर्दाखेरि ओ my God कस्तो बेलामा किनेछु मैले, 40%को प्रफिट भयो मलाई भनेर एकदम गदगद खुसी हुनुहुन्थ्यो। तर के भयो त, डिजिटल प्रफिट थियो, रियलाइज गर्नु भएन, अन्तिममा के भयो फेरि क्यास बराबरीमा, अब उस्तै भएर घाटा पनि हुनसक्छ। सो क्यास फ्लोलाई प्रायोरिटाइज गर्नु पऱ्यो। अब क्यास फ्लोको हाम्रो स्ट्राटेजीलाई एकचोटि हेरौँ है त, यही यो एउटा अपर्च्युनिटीको रूपमा लिएर स्ट्राटेजीलाई हेरौँ के भएको छ त। हाम्रो क्यास फ्लोको स्ट्राटेजीले के भन्छ, यदि एउटै पोइन्टमा गएर बजारले पटक पटकसम्म प्राइसलाई रिजेक्सन गर्छ इन्ट्राडेमा, अथवा विक फर्मेसन हुन्छ, अथवा क्लोजिङ नै दिन्छ, क्लोजिङ दिन सक्दैन, त्यस्तो अवस्था हुन्छ भने त्यो एरियामा 3-4 दिन भइसकेपछि, बढीमा 3 दिन भन्छु म, बढी नै हेर्ने भने 4 दिनसम्म लान सकियो। 4 दिनसम्म एउटा प्राइस रिजेक्सन हुन्छ भने we will sell in that point. 3 दिनसम्मको रिजेक्सन पछि त त्यो हाई त सेलिङ पोइन्ट भइ नै हाल्यो, ब्रेकआउट हुन्छ, रिइन्ट्री गरौँ न, के छ र भनौँ न 2200मा बेचेर होइन बरु 2300तिर किनेर माथिको खाना बेटर कि 2200मा नबेचेर अब अहिले घाटा होइन, त्यो पनि 2200मा नबेचेर 2100मा बेच्दाखेरि त 100 त माथिको 100 कि तलको 100 भन्ने हुन्छ क्या, माथिको बरु छोडेर 100 माथि खाँदा बेटर हो, त्यो चाहिँ बढी फाइदा हुन्छ। अब यो अब मैले भनेको हिसाबले बुझ्न गाह्रो हुन्छ होइन, मैले यहाँ अब ड्र गरेर पनि देखाउन अलिकति अब कसरी यहाँनिर होइन, मैले भनेको कुरा बुझ्नुहोस् है। क्यास फ्लोलाई जस्तो अब 2000मा बेच्दै गर्दा होइन 2100मा 21,000 आउँथ्यो, 21,000 आएर अनि फेरि त्यो क्यास त आइसकेको हुन्थ्यो, तपाईँले 2200 ब्रेकआउट यो हुन्थ्यो भने रिइन्ट्री गरेर अनि फेरि माथिको किताबमा 300 खान बेटर कि 2100मा नबेचेर ल तल तपाईँले 1900मा बेच्नुभएको भए पनि किताबमा 200 जान्थ्यो, त्यो बेटर त भन्दा माथि नै बेचेको बेटर हो नि। तल बेच्दा तपाईँको हातमा आउने पैसा नि आयो त डबल घाटा हुन्छ कि त्यहाँनिर। अब यो कन्सेप्ट धेरैजनाले बुझ्नु हुँदैन, मलाई थाहा छ होइन? यो कन्सेप्ट अलिकति समय लाग्छ यो बुझ्नको लागि, तर यो बुझ्नु पऱ्यो। मेजर कन्सेप्ट यही हो नेपाली मार्केटको लागि त। नेपाली मार्केट हो भने ट्रेडिङ साइकोलोजी नै यही हो, क्यास फ्लोलाई प्रायोरिटाइज गर्नु पऱ्यो। क्यास फ्लोको स्ट्राटेजी अनुसारले माथिको लेभलमा हामीले बेच्नुपर्छ। यहाँ मजाले यहाँनिर 1 2 3 दिन रिजेक्सन, मजाले सेलिङ, त्यसपछि पनि फेरि 3-4 दिन मजाले 2100 यो एरिया 2000 2100मा त मजाले बेच्ने अवसर दिएको। यहाँ मात्रै होइन, ब्रेकआउट पछि फेरि पनि यहाँ अवसर दियो, फेरि पनि यहाँ अवसर दियो, त्यसपछि ब्रेकडाउन भएको अवस्था छ। भनेपछि अहिलेको लागि अब यो ब्रेकआउटमा हामीले स्पाइक एउटा अपर्च्युनिटी देख्न सकिन्छ फ्रेस बाइङको लागि, होइन? एसवाईलाई हेर्दै हुनुहुन्छ भने नत्र ठिकै छ, माथितिर गएको छ अलिअलि डम्प। यसमा अब यो हेर्नु पऱ्यो क्या, यस्तै यस्तै खालको स्टक कुन हो त भन्दा गार्जियन माइक्रो, जिएमएलआईमा पनि सिनारियो सेम नै हो नि, यस्तै गरी उडाएको हो। अहिले के छ यसको हबी, यसको बिजोक होइन, यसो तलतिर डिस्ट्रिब्युसनमा छ, म्यासिभ डिस्ट्रिब्युसनमा छ। यसो भने के पटक पटक समय क्यास फ्लोको स्ट्राटेजी थियो सेलिङको लागि, तर सकेन, तलतिर झरेपछि अलिअलि स्पाइकमा हामीले बेचेर निस्किन पर्ने हुन्छ। त्यही खालको सिनारियो। यो खालको एकदमै सार्प एकोमुलेसन पनि थिएन, लामो समय पनि थिएन। सो हल्का फलपछि चाहिँ बजारले अलिकति गति लिन सक्छ है एसवाईमा पनि। सो म त भन्छु तपाईँलाई अझै पनि लस भएको छैन। सो हल्का स्पाइक आउँछ भने त सेफ हुनु पनि राम्रै हो, तर यो सपोर्टबाट स्पाइकको अपर्च्युनिटी बढी छ है। यहाँनिर हामीले फ्रेस बाइङको लागि चाहिँ हेर्न सकिन्छ। यो 1550भन्दा तलको एरियामा राम्रो छ, 25-26%सम्म कमाउने पोटेन्सियल छ है, त्यसरी हेर्न पर्यो। ल ठिक छ। ल अब एसएचपिसीको बाई रेन्ज र के छ त, एसए च्यानल ब्रेक नै गरेको हो कि हल्का पेनिट्रेसन मात्रै हो, कुन लिँदा ठिक होला? एसएचपिसी चाहिँ मैले पनि हेरिरहेको थिएँ, 500सम्म चाहिँ जान्छ कि यसमा अलिकति झ्याप्प छिरेर होइन, झ्यापचुप निस्किहाल्नको लागि होइन। यो सरी एसएचपिसी होइन, अर्को कम्पनी चाहिँ रहेछ है, कुन चाहिँ थियो एउटा, त्यो 460-70 कतिको रेन्जमा छ, त्यस्तै सपोर्टमा छ, त्यहाँ 500 पुग्छ कि पुग्छ कि जस्तो लागिरहेको थियो मलाई। कुन चाहिँ कम्पनी थियो मैले दिउँसो एकचोटि देखाएको थिएँ मैले, एसएमजेसी चाहिँ थियो क्या सायद, एकचोटि हेरिहालौँ है त। एसएमजेसी चाहिँ हो, यो चाहिँ यो सपोर्टबाट हल्का यहाँ माथिसम्म गयो भने यसलाई चाहिँ समात्न सकिन्छ कि जस्तो लाग्यो हो मलाई चाहिँ। अब हेरौँ के हुन्छ, यसले हल्का फल दिन्छ भने यहाँनिर। तर यो ब्लकमा मैले हेरिरहेको छु, बाइङको रिकमेन्डेसन केही पनि होइन है, यो मलाई एउटा लागेको थियो, यसको सेटअप हेर्दै गर्दाखेरि मजाको लिक्विडिटी ब्रेकडाउन भएको छ। अर्को मेजर सपोर्ट त यो हो, योभन्दा अगाडिको होइन। सो अलिकति बाउन्स दिन्छ कि भन्ने हो, रिजेक्सनको सम्भावना बढी छ, फल हुन्छ भने 400मा, होइन भने यहाँ किनेर अलिकति कति कति किताबमा कति रुपियाँ आउँछ, किताबमा 30 रुपियाँ आयो त भइ नै हाल्यो नि, किताबमा 30 रुपियाँ आयो त 3 दिनमा निस्किहालौँला के भयो र, त्यो खालको स्ट्राटेजी त्यसरी पनि हेर्न सकिन्छ। अहिले हामी एसएचपिसीमै जाउँ है। ल ठिक छ, सानीमा माईमा के छ त? यो पनि सेम नै छ, च्यानलको एउटा कन्फ्लुएन्सको रेन्जमा आएको छ। के छ यसको यहाँनिर? केही पनि छैन। ल भनेपछि योलाई पनि हामीले 500तिरको रेन्जमा हेर्न सकिन्छ बाइङको लागि, यसमा पनि कमाउन सकिन्छ। एसएचपिसी, उता एसएमजेसी भन्दा एसएचपिसी चाहिँ बरु बेटर सेटअपमा देखियो है। सानीमा my hydro ठिक छ, यो चाहिँ च्यानलमा मुभ भएको स्टक हो, हामीले मजाको अपर्च्युनिटी देख्न सकिन्छ यसमा चाहिँ अराउन्ड 580सम्मको अपर्च्युनिटी देख्न सकिन्छ। तर यसको मेजर यो ट्रेन्ड त यो हो है, फेरि यो मेजर ट्रेन्ड ब्रेकडाउन हो। सो यहाँको स्पाइकमा फर्स्ट टार्गेट भनेको 550, 500देखि 500तिरको एरियामा स्पाइकको पोटेन्सियल देखिन्छ भने त्यसपछि चाहिँ हामीले एउटा साइकोलोजिकल सपोर्ट पनि भयो होइन। योभन्दा अगाडि लिक्विडिटी लिएको रेन्ज यो 480देखि 500को यो रेन्जतिरबाट स्पाइकमा 550सम्मको ब्रेकआउट हुन्छ भने 580सम्मको पोटेन्सियल देखिन्छ एसएसपिसीमा चाहिँ, त्यसरी हेर्न पऱ्यो। रिजलाइन एनर्जीको हेरिदिनु पऱ्यो, बेच्ने कि होल्ड गर्ने? आरएलइएल आइपिओ हो भने बेच्ने, आइपिओ हो भने बेच्ने, सेकेन्डरी हो भने अब हेरौँ है त, सेकेन्डरी हो भने के, आइपिओ त फर्स्ट सप्लाई आएपछि बेच्ने, आइपिओ त यहीँनिर बेच्ने अपर्च्युनिटी थियो होइन। यो मेजर भोल्युम आयो, इन्क्रिज भएको थियो भने यो दिन अर्को दिन सेलिङ अपर्च्युनिटी थियो, यहाँनिर सेल गरी हल्का फलमा अब सेकेन्डरी बाइङको लागि चाहिँ हेर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ आरएलइएलको लागि। आज भिडियो अलिकति लामै भइसक्यो जस्तो छ, आजलाई हामी यति नै गरौँ होइन, हामी अब अरू डिटेलमा डेप्थमा भोलि चर्चा गर्छौँ है त। एउटा कमेन्ट चाहिँ हेरिहालौँ। गृहमन्त्रीज्यूको राजीनामा 2:34मा आयो, 2:44बाट बजारमा बुमबाम उछाल, लगभग 15 मिनटमा 2.5 अर्बभन्दा बढीको कारोबार भयो र बजारमा थोरै मात्रै गिरावट भयो, नत्र बजार लगभग -35 हिजोबाट आसपास बन्द हुने थियो भने होइन, पछि अब पोजिटिभ भएर हल्का फलपछि अब जम्मा 2मा सीमित भयो। भनेपछि हालको गृहमन्त्रीज्यूसँग लगानीकर्ता डराएको हो त कि बिचौलियाहरू डराएको हो त? बजारमा केही नराम्रो काम हुने रहेछ भन्ने कुरा चाहिँ बुझे भने बजारमा धेरै नराम्रो कुरा हुने रहेछ भन्ने कुरा हामी सबैले बुझिसकेका छौँ। बजार त खासमा 75 लाख लगानीकर्ता भन्नु त भन्नु मात्रै रहेछ नि, 75 लाखले होइन, यहाँ त 75जनाले मात्रै बजार चलाएको जस्तो लाग्छ मलाई होइन। अब एकजना पक्राउ पर्दाखेरि अब हेरौँ न, अलिअलि व्यवसायीहरू पक्राउ पर्दाखेरि टर्नओभर त कहाँ आयो, 75% टर्नओभर गायब छैन, ल 25%मा कारोबार भइरहेको छ, लिक्विडिटी छैन बजारमा, भोल्टालिटी छैन बजारमा, माइनर रेसिस्टेन्सहरूले काम गरिरहेको छ भनेपछि यो सिम्पल बुझिहाल्यो नि, अलिअलि व्यवसायीहरू अलिअलि खेलाडीहरू रोकिने बित्तिकै बन्द छ। अब फेरि यस्तो हो, सेयर बजारको अहिले हामीले होइन मार्केटलाई मात्रै एस्पेक्टबाट हेर्दाखेरि त ओहो नराम्रो, बरु त होइन अब मैले कता कता देखाएको थिएँ बालेनभन्दा त बरु ओली नै ठिक हुनुहुँदो रहेछ, कमसेकम घाटा त भएको थिएन, अहिले त पैसै गयो भन्ने पनि साथीहरू देखेँ मैले। तपाईँहरूलाई पनि मैले गलत भन्न खोजिनँ, तपाईँले अब मार्केट पोर्टफोलियोलाई मात्रै हेर्नुभयो, तर ओभरअल देशको अर्थतन्त्रलाई हेर्ने हो भने, ओभरअल देशलाई हेर्ने हो भने त फेरि धेरै होइन नराम्रो काम भइरहेको थियो नि त, राम्रोको थालनी हो। अब के भनौँ मैले अब यहाँनिर होइन, खासमा हुनपर्ने चाहिँ व्यवसायीहरू यस्ता होइन फटा मान्छेहरू पक्राउ परिसकेपछि चाहिँ अब सकारात्मक हुनुपर्ने हो, लगानीकर्तामा झन् अब बेटर हुन्छ कि भन्ने हो। तर अब जब गेम नै होइन, गेम खेलाउने मान्छे नै नभएपछि गेम त कसरी चल्छ त? ड्राइभर त हुनु पर्यो, ड्राइभरै समातेपछि त गाडी त एक्सिडेन्ट हुने भइ नै हाल्यो नि। अब एक्सिडेन्ट हुन्छ कि हुँदैन, त्यो अब एक्सिडेन्ट नहोस् भन्नको लागि त बाटो पिच गर्नु पर्यो क्या। खाल्टोखुल्टो बाटोमा पनि ड्राइभर थियो र मजाले उसले अलिअलि ड्राइभ गर्दै बिस्तारै बिस्तारै अलिकति उकालो भयो भने रेस बढाउँदै फेरि घटाउँदै होइन उसले चलाइरहेको थियो। त्यस सँगसँगै हामी लगानीकर्ता पनि बसमा बसेर अगाडि बढिरहेका थियौँ। अब ड्राइभरै हटाइदिइसकेपछि त कि त अब गाडी रोकिने भयो, कि त गाडी एक्सिडेन्ट हुने भयो, होइन भने अब सरकारले व्यवस्था मिलाइदिनु पऱ्यो क्या, बाटो राम्रो बनाइदिनु पऱ्यो होइन, अब त्यो अब स्मार्ट गाडी बनाइदिनु पर्यो, त्यसपछि अब आफ्नो तरिकाले गाडी दौडिने भयो। अनि यसरी बुझ्नु पर्यो क्या कुरा। अहिले खासमा भएको के हो त, ड्राइभर छैन, ड्राइभर नभएपछि गाडी अब अलिकति अब बाङ्गो टिङ्गो भएको छ है, यसरी बुझ्न पर्यो। ल ठिक छ, यही नै हो। ल अब यति नै गरौँ आजको लागि। हामी भोलि साताको अन्तिम कारोबार दिनको क्लोजिङ भइसकेपछि मजाले हामी अब भोलिको के कस्तो सिनारियो हुन्छ चर्चा गरि नै हाल्छौँ। एकचोटि स्मार्ट वेल्थ फ्लो चेकआउट गर्नु होला, एकदमै बेस्ट, एकदमै बाइङको लागि पर्फेक्ट टाइम भन्छु म होइन। एक्सटेन्ड गरिएको छ सर्ट एन्ड रिन्यू गर्ने साथीहरूको लागि बेस्ट अपर्च्युनिटी भइ नै हाल्यो भने फ्रेस बाई गर्ने तयारीमा हुनुहुन्छ भने पनि हजुरले हेर्न सक्नुहुन्छ। स्मार्ट चार्टलाई प्रायोरिटाइज गर्नुहोस् र एकदम बेस्ट भइ नै हाल्यो भने होइन, त्यसरी हेर्न पर्यो। ल त्यसपछि आजलाई यति नै गरौँ, धन्यवाद, जय नेपाल।